हेलो नमस्ते सबैजनालाई, मेरो बच्चे फ्यामिलीहरूलाई सबैजना सन्चै हुनुहुन्छ होला। आजको नयाँ दिनको नयाँ भ्लगमा फेरि पनि स्वागत छ सबैजनालाई है। आज पनि नयाँ दिनको नयाँ भ्लगमा म चाहिँ आज जाँदैछु। आज चाहिँ जाँदैछु म नैकापतिर यसो शीतल खानुतिर, जङ्गलको छेउछाउतिर शीतल खानुतिर जाँदैछु। त्यही भएको भएर चाहिँ छोटो मिठो नयाँ भिडियो पनि बनाइहालौँ न त भनेर है त साथीहरू। ल बाई बाई है त। म चाहिँ फेरि पनि हाम्रै बहिनीसँग चाहिँ जाँदैछु ल है त साथीहरू, बाई बाई। Welcome छ बहिनीलाई पनि फेरि पनि फेरि फेरि पनि हामी चाहिँ फेरि यहाँ चाहिँ किर्तिपुर, ए अँ त्यता पनि रहेछ।
फेरि फेरि यहाँ तल जाने बाटो त रहेछ नि,
हामी चाहिँ यहाँ किर्तिपुरको यो पुलमा आइपुगेको छौँ है त। हामी यहाँ तल जाने ठाउँ रहेछ, यहाँनिर यस्तो दामी।
कमै रहेछ।
ऊ त्यता पनि के रहेछ हौ?
मान्छेहरू हिँडेर आइत रहेछ क्या त्यहाँबाट, ऊ तल रहेछ नि, त्यहाँबाट मान्छे हिँड्दै थियो त।
ए प्लेसहरू, ए घुम्ने ठाउँ अझै रहेछ। ल जे होस्, आज आकाश खुलेको के साह्रो राम्रो देखेको छ, निलो निलो आकाश हो, निलो प्रेम कि के भन्थ्यो त्यही खालको भएको छ आकाश। हेर्नु न कति दामी देखेको मैले पनि।
पानी परेपछि कस्तो राम्रो हुन्छ किर्तिपुर,
यो पारी किर्तिपुर होइन, यो पारी किर्तिपुर, यो नैकाप, तिनथान नैकापको यो झोलुङ्गे पुलमा चाहिँ आज हामी भिजिट गर्न आएको छौँ बहिनी र म।
यो नैकाप तिनखाना।
यहाँनिर चाहिँ यस्तो रहेछ, फोटोमा हेर्दा दामी देखेर चाहिँ हामी आज नैकापको यो पुलनेरी चाहिँ भिजिट गर्न आएको छौँ है त साथीहरू। कता कतादेखि घुम्दै घुम्दै आउनु पऱ्यो। मान्छेहरू पुरा खेल्दैछ, भुराहरू त्यहाँनिर पौडी खेल्दैछ।
पानी चाहिँ कम रहेछ है, पानी परेको अनुसार कम हो नि, तर त्यत्रो पानी पर्छ रातभरि।
यो पनि कम हो र म पनि
हिजो अस्ति थियो होला, यो पानी परेको एक दुई दिनपछि यो माथि माथि नै पर्छ।
तर यो पानीमा त ढल मिसेको जस्तो फिज छ, भुराहरू पौडी खेलिरहेछ हौ, मर्दैन चिलाएर
यो बच्चाहरूलाई पौडी खेलेर कलरै चेन्ज हुन्छ।
फिजै फिज आइरहेछ ऊ त्यहाँनिर देखिरहेछ। त्यहाँबाट हामी चाहिँ यता माथिबाट आएको, यहाँनिर बाटो रहेछ साथीहरू, आउनु चाहनुहुन्छ भने आउनु।
यसो खोलामा
कतादेखि आयौँ थाहा छैन, म चाहिँ बहिनीले ल्याउनु भएको, मेरो
गाडी
गाइड लोकल, मेरो
टुरिज्मको लोकेसन
पर्सनल गाइडर हुनुहुन्छ यहाँ। त्यहाँ पारी पनि रहेछ जाने ठाउँ, घुम्ने ठाउँ। यहाँ पारी के छ, यो जङ्गलभित्र पनि रहेछ।
तल जानुपर्छ होला।
यस्तो छ है त आजको हाम्रो घुम्नु आएको ठाउँ। यो आकाशै हेरिरहँ जस्तो भएको छ। तल गएर हेरौँ है त। यहाँदेखि यस्तो दामी छ। यो मान्छे बल्ल चाहिँ गयो है, म पनि कत्रो अग्लो रहेछ नि त, बल्ल चाहिँ देखेँ मान्छे त्यहाँनिर मैले,
बस्नलाई हो नि त, बस्नलाई हो नि त। यहाँ त डान्स प्रोग्राम गराउनु मिल्छ नि त।
स्टेज जस्तो नि।
त्यो बाहिर बाहिर यस्तो त हुन्छ नि। यो भाँसेको हेर्नु नि,
ए भाँसेको अलिक डेन्जर रहेछ हौ।
चर्केको हेर्नु त भएको छ।
खै त बाटो नदेख्दो रहेछ नि त।
यहाँ त बन्द छ जस्तो छ है, मान्छे छैन नि।
मान्छे ऊ गइरहेछ, म पनि ऊ त्यहाँ बसिरहेछ मान्छेहरू, तर घाम पो छ त। देखिँदो रहेछ बस्ने ठाउँहरू, तर यो झारै झार भएर अलिकति हो क्या है। हिँड्नलाई गयौँ, यहाँ रेस्टुरेन्ट पनि रहेछ दामी। पहिला तलतिर घुमेर आएर अनि त्यो पुल पारी तर्न पऱ्यो। ऊ त्यहाँनिर पिपलको बोट, बस्ने ठाउँहरू कति रमाइलो रमाइलो आएको त।
घामले हो, घामले
तर शीतल भएको छ है आज पनि है, म पनि घाम चिरिक्कै भयो भने है त। बाटोहरू, पुल यस्तो दामी बाटो, जङ्गल।
यहाँबाट तल जाने खोला जाने बाटो
यता पनि रहेछ नि त, यही खोला जाने बाटो होला होइन? जाने हामी
यता गएर
पहिला यता गएर आउँ है। पहिला प्रथम यता जाउँ, त्यहाँ मान्छेहरू पुलमा यत्तिकै शीतल भयो क्या आज चाहिँ घुम्नको लागि चाहिँ है। म पनि दामी शीतल छ है। बाइक पनि त आउँदैछ त, ऊ कहाँदेखि आएको त? ऊ तल पुरै खोलामा जाने ठाउँ रहेछ, मान्छे ढुङ्गामा बसिरह।
बच्चा बेलामा हामी
ए फोटो पनि खिच्दैछन् मान्छेहरू तल गएर।
यसको हामी बच्चा बेलामा फुली लगाउँथ्यौँ क्या दिदी, यो फुलको गनाउँथे पनि यसो लगाउँथ्यौँ।
तर साह्रै गनाउँछ नि त माया पनि यो त, साह्रै गनाउँछ है। तर यो फुल चाहिँ
अनि यसको गेडाको चाहिँ तरकारी भनी पकाउँथ्यौँ, तरकारी पकाउँथ्यौँ
हेर्दा चाहिँ राम्रो, तर साह्रै गनाउँछ है। ए हो र, खेल्नुलाई कि साँच्चीकै?
खेल्नुलाई नि।
ए खेल्नुलाई, खेल्नुको कुरा गर्नुभएको रहेछ, मलाई साँच्चीको तरकारी भन्दा हाम्रो सासूले त तितो तितो के को चाहिँ बनाउनुहुन्थ्यो है माया पनि, तितो तितो एउटा के हो हुन्छ त्यो बाटोतिर पाउँछ नि गोलो गोलो दाना, त्यो भ्लग ऊ मुकबाङहरूमा मान्छेले खाएको पनि देखेँ मैले।
हो र।
त्यो चाहिँ मुकबाङहरूमा करम करम खानुहुन्छ, अङ्गुरको जस्तो मसिनो दाना हुन्छ, अङ्गुरभन्दा सानो।
के रहेछ त?
खोइ कालो होला।
होला होला, मलाई याद आयो, त्यो दुई थरीको हुन्छ त्यो।
तितो। अँ।
याद आयो। यहाँबाट जान निस्किने मिल्छ जस्तो दिदी, अहिले यही बाटो हाम्रो हो।
कता निस्किनु यहाँदेखि?
उयो त्यो तलतिर जाने कि कीर्तिपुर।
ए ए,
त्यो रहेनछ भने बाटो।
यहाँ हाम्रो पनि फोटो खिचौँ न एकछिन गएर। कता खोइ खोइ जानु।
अनि हेर्नु यहाँ पनि सबै घुम्नु त
अँ, अलि पर पुगेर कि पर पुगेर हेरेर आऊँ, पुगौँ अनि फर्केर आऊँ। खोला चाहिँ शीतल भएर जे होस् घाम आयो है फेरि, शीतल भएको भएर है घुम्न चाहिँ सजिलो भएको छ।
अहिले हेर्नु यो के को इम्लीको रुख।
ए यहाँ बाटो त्यो ऊ त्यहाँ परको बाटो निस्किने जस्तो अनि बाइक आएको रहेछ यो।
इजी हुन्छ त्यसो भयो भने त माथि नघुम्नु।
त्यहाँदेखि अलिकति हेरौँ अनि फर्केर आऊँ ल।
के को रुख यो देखेको जस्तो चिन्ने जस्तो लाग्छ।
यो खै के भन्छ हौ यसलाई
पहिला पहिला म इम्ली इम्ली भन्थेँ, हुन्छ के हो।
होला हौ। यो त बकेन, यो त बकेन हो मलाई पनि।
रोपेको रुखहरू नै यो त बकेन त्यो।
अँ त्यो चाहिँ होइन, खै के को रुख हो। यता छैन जस्तो छ मलाई पनि। त्यो रोड निस्किने होला, फर्क्यौँ।
म पत्ता लगाएर आउँछ यहीँ बाटो जानुपर्छ
खोला अनि यहाँ यस्तो दामी रहेछ नि त, तर कालो हौ खोला चाहिँ, मैला। गएको परै त्यही रोडै, अँ रोडै निस्किने हो क्या। कुदाएको हेर्नु न हौ।
क्या।
ए अँ के त त्यो, कहाँ जानु?
पहिला पहिला यो यताबाट यो कुलेश्वरको त्यो बिजुली छ नि, त्यताबाट सामानहरू त्यसरी सप्लाई गर्थ्यो कि अहिले बाटो रहेछ।
अँ ए यो झुर्लुङ कि तुर्लुङ के पो भन्थ्यो होइन?
अँ सामान सप्लाई गर्नु अहिले त त्यो त्यतिकै हो, चल्दैन होला।
ए के रहेछ?
त्यो चाहिँ तलको त्यो मसान घाट हो।
ए अँ रहेछ, मान्छे पोल्नु ठाउँ नि। यताबाट गाडी हिँड्ने बाटै रहेछ नि त यो, खासमा आयो भने सर्टकट वे हो जस्तो छ। मान्छेहरू खिच्दैछ है फोटो फेरि चन्नै लगाएर। आकाश आज के साह्रो दामी भइदिएको क्या। म जान्छु है, नडराइदिनु ल, नडराउनु ल माया बहिनी, नआउने हो तपाईँ।
आउँदैन।
यस्तो डेन्जर रहेछ तल चाहिँ पानी पानी प्यास लाग्यो अरे बिचरा। ल हामी चाहिँ यहाँ भिडियो बनाएर त्यहाँबाट आएर यहाँ यस्तो भिडियो बनाएर शीतल खाँदैछौँ है। पुलमा मान्छेहरू पुरा खिच्दैछ, हाम्रो चाहिँ त्यहाँ जानै बाँकी छ। म चाहिँ यहाँ मेरो मोबाइलले गर्दैछु, बहिनीको मोबाइलले। मेरो मोबाइल चाहिँ त्यहाँ प्रब्लम आइरहेको छ, प्रब्लम।
रेस्ट गर्दैछु। यो कोलोनी रहेछ हेर्नु त, कोलोनी जस्तो घर रहेछ होइन।
रेस्ट। यो किर्तिपुर कोलोनी होला नि, यो त कोलोनी हो। कति दामी शीतल ठाउँमा, पुरा देखिने ठाउँमा क्या है, यस्तो दामी देखिन, दामी देखिन। जाऊँ ल अब,
यसलाई एकछिन रेस्ट गर्नु दियो के रहेछ
जाऊँ तलतिर अब।
चेक गरौँ त माथि आउँछ कि नि त्यहाँ अलि आयो
होइन नि, मोबाइल पसलमा देखाउनु पर्छ, यता छैन होला मोबाइल पसल है।
यता त छैन नि त अगाडि।
अँ अब पुलतिर पारी जानुपर्छ। स्कुटी यहाँ राखेको छौँ। त्यो दामीसित फेरि यहाँ बसौँ हौ एकछिन, गर्मी भयो अनि एकछिनमा जाउँ ल।
बस्नु
ल यस्तो साह्रो गर्मी भएको पनि यस्तो दामी पार्क रहेछ है त यता पनि। अँ बस्दा बस्दा गरेर हामी चाहिँ हिँड्यौँ पुलतिर। यति दामी रहेछ यता पनि पार्क शीतल। हामी चाहिँ अघिदेखि यहाँ बस्दा बस्दा गरेर निस्क्यौँ।
यस्तो हल्लिन्छ, म त हिँड्नै सक्दिनँ।
अँ यस्तै हल्लिन्छ र मलाई नि डर लाग्ता है।
पुगेर आउने हो,
हट जाऊँ न, कहाँ म मात्रै।
म त जानै सक्दिनँ, म जानै सक्दिनँ।
हाँ जाऊँ जाऊँ।
मलाई ठ्याक्कै मुटुमा हान्छ क्या यस्तो
ए हो र, जाऊँ जाऊँ। मान्छे धेरै भएको, खाली भएर आएको देखेको फेरि है।
कसरी। अस्ति नै पनि म यहाँनिर गएर सरक्क फर्केर हिँडेको भए
हो र, तलतिर नहेरिकन हिँड्नु न। हो त्यहाँ भएभरको शनिबार चाहिँ नआउनु रहेछ।
हुँदैन।
यहाँ तलतिर अघि गएको ठाउँ घाम किडिक्कै हो फेरि। आमामामा गएर फर्केर आउनु टेन्स लाग्यो हो।
आधीमै फर्किनु पर्ला त।
अन्त आउनु आउनु, खोइ खोइ गएर आऊँ। ल यहाँ मान्छे मान्छे यहाँ बहिनी डराइसक्नु भयो।
लाज मर्दो। अनि पहिला डर लाग्दैन थियो मलाई दिदी।
ऊ त्यहाँ पनि राम्रो ठाउँ रहेछ नि त, अघिको जोडी ऊ त्यहाँ पुगेछ अहिले।
उनीहरू त यो घुम्नै 2 दिन लाग्दो रहेछ, हामी त 1 घन्टा पनि सकिन्छ।
अँ।
हामी म गोदावरी पुगेँ त सबै 1 घन्टा सिद्धियो नि मान्छे।
ऊ त्यहाँ चाहिँ के छ रहेछ त्यहाँ पनि है त मान्छेको।
पहिला मलाई यस्तो फेरि केही चिज छ नि डर लाग्दैन थियो कि, अहिले हो मलाई बढी त्यो कोभिड भयो नि, कोभिड भइसकेपछि त्यस्तो भयो।
अँ। मलाई पनि अँ कस्तो भयो अँ। अँ, त्यो पनि होला तपाईँलाई है।
त्यो बेलामा हार्टबिटहरू मेरो धेरै बढ्थ्यो कि।
अँ, हेर्नु न, नसमाई त नसकिने पो रहेछ त। यो मान्छे माउन्टेन चढेर आइसक्यो, हामीलाई पुल तर्नु गाह्रो भएन।
त्यही भएर अर्काले गरेको काम ओहो भनेर बसिन्छ त, आफू गरे भए त्यहाँ भइहाल्थ्यो नि।
आया।
हामी त यहाँ चल्दो रहेछ नि त फेरि।
के रहेछ फेरि यहाँ?
फोटो खिच्ने डुलाउने।
यता पनि रहेछ नि त्यही र त। शीतल प्लेस त यता पनि रहेछ नि त नि।
फोटो खिच्ने चल्दो रहेछ नि।
अँ हो। ए ल दामी, जाऊँ ल जाऊँ, एकछिन गएर आउँ।
उतासम्म जानुपर्ने।
फोटो खिच्ने पनि रहेछ नि त भाइहरू।
यो मोबाइल पनि हामी गएको।
राख्नुपर्ने हो। मयबनीकोमा अलिक मधुरो आउँदो रहेछ, आउन चाहिँ आउँदो रहेछ मधुरो हो, तर ठिकै हो मेरो अगाडिको भन्दा। यस्तो दामी रहेछ है फेरि यता पनि। जे होस् आउन त आइयो।
पहिला पहिला फिल्ममा यस्तो गर्न
हिरोनीहरू फोटो खिच्दा पनि अनि त्यस्तै मयो भने अँ अँ।
हाम्रो बेला तपाईँको मोडल चाहिँ म।
अँ, यहाँ तलतिर के रहेछ? ऊ त्यहाँ तल रेस्टुरेन्टै रहेछ नि त मयो भने यहाँ त।
रेस्टुरेन्ट फ्यामिली रेस्टुरेन्ट भनेर देखाएको थिएँ, फ्यामिली रेस्टुरेन्ट भनेर देखाएको थिएँ क्या हामी त।
हजुर, तनावको
तर मजाले दिदी दिनभरि आनन्द घुम्ने त हुने रहेछ।
अँ, चिसो शीतल। अहिले यहाँ आएपछि पो शीतल भयो त नि हामीलाई त। पारे फोटो खिच्नुपर्छ होला हौ हामी पनि। ल, अरूले खिचेको देखेर रहर लाग्यो फेरि। आमा, मोबाइलले टेन्सन दिएको अवस्थामा क्या शीतल, बल्ल आनन्द आयो नि मलाई पनि, शीतल भयो
अब यताबाट फर्की, यताबाट गयो भने त हामी हिँडेरै किर्तिपुर पुग्यौँ।
बाटोहरू। अँ।
त्यो बाइक त यतातिर रोक्यो भए यतै सर्कै जानु हुने रहेछ है, खुरखुर खुरखुर ओर्लेर।
अँ। अँ रहेछ। यहाँ मान्छेहरू आउनु चाहिँ अन्तैबाट आयो जस्तो छ। यताबाट पनि ठाउँ छ जस्तो नि त ऊ आउने ठाउँ।
किर्तिपुरबाट हिँडेर आउने बाटो होला नि त यो।
ए, हामी चाहिँ हिँडेको हिँडेको एउटा फोटो धरे पनि नखिच्नु अनि ऊ त्यहाँनिर खिचौँ।
किर्तिपुर देखेको अनि गुगलमा पनि उतैको बाटो मात्रै बाटो देखाउँछ नि त, यताबाट देखाउँदैन।
ए हो, आउन त आयौँ हामी तर है यस्तो दामी शीतल ठाउँ रहेछ है। ल,
यहाँबाट जाऊँ न,
यताबाट फेरि यता लाग्दैछौँ है। शीतल ठाउँ हावा खाँदै खाँदै आजको हाम्रो चाहिँ भ्रमणहरू।
त्यो नि खोज्नुपर्छ है।
अहिले जाउँ न त नभए।
त्यो जाऊँ न, एकछिन भए पनि बसौँ न।
ल ल।
तपाईँलाई त्यो ठाउँ पनि मनपर्छ है।
अँ ल जाउँ, जाने भयो भने यहाँ हामी चाहिँ फेरि फर्क्यौँ है।
बाबुले त्यहाँ
अब डर लाग्यो, पारिपट्टि त्यस्तो दामी छ, फर्केको अवस्था।
उता पछाडि हेर्नु नि,
सो ए व्हाइट गुम्बा देख्दो रहेछ नि त। व्हाइट गुम्बा होइन त्यो?
खै के हो
होइन, के साह्रो हल्लिएको हो? व्हाइट गुम्बा हो नि, व्हाइट गुम्बा हो म पनि।
यता के त्यहाँनिर अब बन्दै छ जस्तो, त्यहाँ तल जाने पनि।
बन्नु बाँकी रहेछ क्या अब हेर्नु न। दामी।
ऊ त्यहाँ नेपालको नक्सा पनि रहेछ त।
मान्छे यहाँ पुल तर्नै गाह्रो भएको बेलामा मान्छे टक्रटक हिँडेर। फोन खसाल्नु होला है मैले।
I will divert my mind भइरहेछ यतिखेर।
फोन खस्यो भने चाहिँ झर्छ नि फेरि बाबुले।
म बिचमा गएको छुइनँ नि त, त्यही भएर। Now back to the home.